Thank you so much. उसले गिफ्ट दिएको अरे मलाई हेरेर भ्यालेन्टाइनमा। Oh my God.
हामीहरू चितवन आइपुगे।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mama. Happy birthday to ल गाह्रो रुने होइन।
Happy birthday, dear mama.
दुईजनाकै।
मैले सोचेकै थिएन कि यस्तो हुन्छ भनेर।
In crime.
सबैजना हामी ल, सबैजना।
ल, ह्याप्पी बर्थडे मामा। पेपर सिजर खेलौँ, जो हार्छ त्यसले पैसा तिर्छ। ल, Rock, paper, scissor, shoot. Rock, paper, scissor, shoot. Hello guys, this is Rupson and welcome back to my channel. धेरै पछि सबैजनालाई स्वागत छ मेरो भ्लगमा and this vlog is gonna be really interesting. आजको भ्लग चाहिँ के को बारेमा हो भनेर तपाईँहरूले थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला। आजको भ्लग चाहिँ त्यही हो, भ्यालेन्टाइन स्पेसल हो एन्ड सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे। आफ्नो माया गर्ने मान्छेहरूसँग एकदम रमाइलो गरेर बिताउनुहोस् आजको दिन, होइन? अनि आज चाहिँ हामी यस ट्राभल गर्दैछौँ खतरा ठाउँमा, होइन? शर्मी र मेरो चाहिँ एउटा खतरा प्लान थियो आज भ्यालेन्टाइन्स डेको। अनि यस आज हामी जान्छौँ, तपाईँहरूलाई जर्नीमा के के हुन्छ सँगै लिएर नै जान्छौँ, होइन? अभियसली गएपछि तपाईँहरूलाई सबै ठाउँमा सँगै नै लैजान पर्यो भ्लग गरेपछि त साथीहरू। अनि त्यही हो, मैले चाहिँ भ्लग धेरै हालेको थिएन किनभने अब हुन्छ नि 6-7 महिना नै भयो होला मैले भ्लग नै हालेको, किनभने अब भ्लगै बनाउने खालको त अब तपाईँहरूलाई थाहा छँदैछ, त्यस्तो केही पनि छैन इन्ट्रेस्टिङ। अनि यस यही हो। अनि आजको लागि चाहिँ अब हामी जाने भनेर चाहिँ मैले पुरा प्याकिङ गरिरहेको थिएँ साथीहरू, होइन? प्याकिङ पनि भइसक्यो यहाँ सब।
The next morning.
ल, मेरो चाहिँ प्याकिङ स्याकिङ सबै भ्याइसक्यो, होइन? अनि मेरो ब्याग पनि प्याक भइसक्यो। तपाईँहरूले हेरिसक्नुभयो होला, होइन? गिफ्ट कसरी लिएँ, के लिएँ भनेर थाहा पाइसक्नुभयो होला। अब त्यस्तो सस्पेन्स पनि छैन कि सबै, होइन? त्यही हो साथीहरू, अब चाहिँ म निस्किन लागेको ब्याग स्याग बोकेर, होइन? अनि मलाई चाहिँ त्यहाँसम्म मेबी बाबाले ड्रप गरिदिनुहुन्छ होला। ओ नो, यो त लानु बिर्सेको। अनि कफी मलाई चाहिरहेको छ, होइन? मेबी 3-4वटा भए पुग्छ होला। अनि म चाहिँ यहाँबाट निस्किन्छु। मेरो रुम चाहिँ मेस छ साथीहरू, प्लिज don't complain. अनि यस त्यही हो, त्यहाँबाट चाहिँ सर मेरो म लङ ड्राइभमा निस्किनु पर्ने छ साथीहरू। मेन कुरा त आज डेन्जर ड्राइभ गर्नुपर्ने छ कि। अनि अब ब्याग ओह्रालेर अब तलतिर लाग्ने साथीहरू, धेरै नै जानु भयो। ल साथीहरू, म चाहिँ लागेँ अब मामा घरतिर। अनि मामाको बर्थडेमा पनि स्पेसल सरप्राइज हो। सो यस मामाको दिदी भन्नुहोस्, के भन्न चाहनुहुन्छ मामालाई?
ल, ह्याप्पी बर्थडे, एकदम सुखी रहनु अनि आयु लामो हुनु, अझै प्रगति गर्दै जानु। रूपसे थकाली भान्सा घरमा त्यही हो।
ए अँ, रूपसे थकाली भान्सा घरको होइन?
रूपसे थकाली भान्सा घरमा अझै प्रगति गर्दै जानु, राम्रै भइरहेको छ, अझै पनि राम्रो, अझै धेरै धेरै प्रगति गर्नु। ल, धन्यवाद।
ल, रूपसे थकाली भान्सा घर हाम्रो मामाको सबैजना तपाईँहरू चितवनमा हुनुहुन्छ भने चाहिँ जानु है। मैले त्यो त भन्नै बिर्सेरहेछ, ठ्याक्कै मम्मीले सम्झाइदिनु भयो यार। मामाको बर्थडेमा अब यसो विस गर्नुहुन्छ अरे। ल, बाबाले पनि विस गर्नुहुन्छ। बाबा भन्नु ल, मामालाई के भन्न चाहनुहुन्छ तपाईँ?
ल, ह्याप्पी बर्थडे भनेर रोगेर नौग्रह शान्त होस्, शत्रु बची हुन्, इष्ट दाहिना हुन्। ल, आँटेको लागोस्, हानेको लागोस्, आँटेको पुगोस्, सबै देवताले रक्षा गरोस्।
बाबाले त फेरि भिडियोबाटै आशीर्वाद हालिदिनु भयो।
ल
ल सामी, तिमी चाहिँ के भन्न चाहन्छौ मामालाई बर्थडेको दिनमा? हँ, के भन्न चाहन्नौ? समीप चाहिँ भन्दैन अरे, किनभने समीपले मामालाई मोबाइलबाट विस गरिसक्यो अरे। समीपले पुऱ्याइदिने हो कि तपाईँले पुऱ्याइदिने मामालाई?
रूप समीपले
ल, अब चाहिँ हामी फेरि मामाको घरमा भेटौँला है त। ल साथीहरू, मेरो प्याकिङ स्याकिङ भइसक्यो, झोला पनि झरिसक्यो। ल जाम अब।
बाई, शुभयात्रा।
ल, मलाई कसले पुऱ्याइदिने हो? कहाँ शुभयात्रा भनेको? पहिला जाने मान्छे चाहियो, मलाई पुऱ्याइदिने मान्छे को हो?
भाइ छँदा छँदै किन चिन्ता?
ए, मेरो भाइले पुऱ्याइदिन्छ अरे ऊ। मेरो भाइ चाहिँ जिम सिम गर्छ है गाइस, तपाईँहरूलाई थाहा छँदैछ समीपले जिम गर्छ भनेर। समीपको टिकटक को कसले हेर्नुहुन्छ कमेन्ट गर्नु है। समीपको टिकटकमा पनि तपाईँहरूले एकदम मलाई ट्याग गरेर राख्नुहुन्छ बेला बेला। जाम बाबा, तपाईँले पुऱ्याइदिनु न त, नत्र समीपले पुऱ्याइदिन्छ। ल समीप हिँड छिटो छिटो जल्दी हिँड के। समीप चाहिँ फेरि एकदम लजाउँछ, तपाईँहरूलाई थाहा छ होला नि पहिल्यैदेखि हो समीप अलि लजाउने मानिन्छ। समीप फेरि अर्को भ्लगमा चाहिँ एकदम मस्किन्छ, आफ्नो भ्लगमा नि मस्किन्छ, मेरो भ्लगमा मात्रै लजाउँछ कि। ल साथीहरू, अब यस्तै हो। अब गएर त्यहाँ चितवनमा बाघ भालु गैँडा सैँडा हेर्नुपर्छ। गैँडा त देखिन्छ है मजाले, बाघ देखिन्छ कि देखिन्न मम्मी चितवनमा?
देखिन्छ सबै।
तर बाघ देख्नुलाई त बर्दिया जानुपर्छ भन्छ त, बर्दिया नेसनल पार्क।
बर्दिया निकुञ्ज जानुपर्छ।
अँ त नि,
बर्दिया हो, बाघ र मृग हेर्नु।
बाघ र धेरै जस्तो मैले त्यहाँ देखेको भनेको चाहिँ उसो हो कि गैँडा।
होइन, धेरै देखिने गैँडा हो। अनि क्रोकोडाइल सोक्रोडाइल देखिन्छ। कहाँ देखिन्छ जाने? पोखरामा कहाँ देखिन्छ?
क्रोकोडाइल त जहाँ
जाने देखिन्छ।
जाने देखिन्छ रे, यहीँ देखिन्छ घर अगाडि।
के भन्यो होला यार?
जान देखिन्छ, जान देखिन्छ, जान देखिन्छ भने त यहीँ घर अगाडि देख्नु पऱ्यो नि।
हाम्रो घर अगाडि फिबी मात्रै देखिन्छ। फिबी कता गयो यार? पछाडि लुक्यो होला। ल साथीहरू, अब म यहाँबाट निस्किन्छु अनि शर्मीको घरमा गएर शर्मीको पनि हेरौँ है हालचाल के के छ, रेडी भयो कि भएन हौ। अब जस कति बजे यार अहिले लगभग 11:30 भइसक्यो रहेछ। अब निस्क्यो भने ठ्याक्कै 2-3 बजे पुगिन्छ। ल साथीहरू, हामी चाहिँ शर्मीलाई लिनलाई निस्कियौँ घरबाट। शर्मीकोबाट चाहिँ हामी गाडीमा जान्छौँ। ल म चाहिँ शर्मीको घरमा आइपुगेँ। साइबले चाहिँ मलाई यहाँसम्म पुऱ्याउन आयो। ल साइब, के भन्न तिमीलाई जाने बेलामा? शर्मी पनि भित्र रेडी भएर निस्किसक्यो। ल साथीहरू, ल शर्मी बाई, राम्रोसँग जाऊ है। ल बाई बाई मेरो भाइ। साइबको इन्स्टाग्राम ह्यान्डलमा यहीँ राखिदिन्छु है साइबको टाउकोमाथि। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ल जा जा साइब जा। अब यहाँबाट सामान सामान हालेर अनि चल्दिने आइडिया। छिटै हिँड्नुहोस्, कति ढिलो। ओए के हो यो? Oh my God, perfume. हो हो, मलाई पर्फ्युम मनपर्छ भन्ने थाहा कि फेरि मायालुलाई।
Bleu de Chanel Paris.
Bleu de Chanel हो। ल thank you so much, thank you so much. ओहो, उसले गिफ्ट दिएको अरे मलाई हेरेर भ्यालेन्टाइनमा। ओ my God, पहिलोचोटि gift from Sharmi.
जहिले गिफ्ट दिन्छु त, जहिले, एभ्री डे।
Oh my God.
तिमी त lucky Boyfriend हो।
ल ल, thank you so much. तिमी चाहिँ लकी गर्लफ्रेन्ड होइन अनि?
के गरेको यो?
तिमी चाहिँ लकी गर्लफ्रेन्ड होइन? होइन होइन रे यार साथीहरू, हो कि होइन?
मसँग केही नहुँदा नि तिमीलाई तिमीसँग धेरै भएर नि दिन्न।
लकी हो कि होइन कमेन्ट गर्नुहोस् साथीहरू, लकी हो कि होइन कमेन्ट गर्नुहोस्। उसको ब्याग प्याक भइसकेछ।
रोज मेरो पर्फ्युम भेनिला के तिम्रो कपडा यहाँ रहेछ, मैले छुट्याएर राख्दै।
ए हो, भनेपछि त मैले पर्फ्युमै ल्याउनु पर्थेन नि त है, यहीँ उसले दिने रहेछ नि त यार। पहिले भन्नु पर्थ्यो नि म तिमीलाई गिफ्ट दिनु लाग्छु भनेर। एक्साइटेड हुँदै आउँथेँ नि म, एक्साइटेड।
गिफ्ट दिने कसले पहिले भन्छ र?
तिमी कतिको एक्साइटेड छौ त चितवन घुम्नलाई?
गर्मी छ होला है।
बाघ साग हेरेर आइदिने होला नि होइन? बाघ त देखिन्न भन्दै थियो। ल साथीहरू, तिमी हो बाघ होइन, तिमी उसो भएन।
मै भयो के बगी। ए ल, ह्याप्पी रोज डे।
रोज डे हेरेर मैले दिएको रोज त्यो पनि ओइलाएर देख यार। बास्ना चाहिँ गइसकेछ।
अरू रोज त मम्मीले लैजानु भयो धुप बनाउनु।
राख राख, ठिक छ त।
तिनवटा मैले राखेको।
अँ युज गर्ने त हो, युटिलाइज गर्ने हो कि मेन भनेको।
यो चाहिँ गाडीको अगाडि राखौँ है।
गाइजले मलाई खतरावाला पर्फ्युम देखाएर दामी होला जस्तो छ। खोलेर पनि हेर्छु अहिले म एकचोटि गाडीमा यसो ट्राई पनि गर्छु। छिस छिस स्पाइडरम्यान, छिस छिस।
ए यहीँ गर है, मलाई गाडीमा बमिट आउँछ, बरु म समातिदिन्छु।
त्यसो भए उतै गरौँ। ए ल ल यहीँ गर्छु ल। कस्तो छ होला है बास्ना?
ए फेरि कडा आयो भने मलाई त कस्तो सफोकेसन हुन्छ हौ।
यो के हो? सनेल हो?
होइन, डनेल हो।
अनि सनेल हो। ए सनेल रहेछ नि त, यस्तो गरेर
यस्तो हो कि ब्रो, यता
दुइटै साइडमा हुन्छ होइन? खतरा प्रिमियम छ त यार। ब्लू डे सनेल प्यारी। ए
कस्तो एकदम मिठो हुन्छ भन्छ के अरे, मैले त रिभ्यूहरू हेरेर हो।
रिभ्यू मात्रै हेरेको, उसहरू हेर्थेन, नोट्सहरू हेर्नुपर्छ कि।
केटाहरूको कि केटाहरूलाई एकदम, केटीहरूलाई पनि मन पर्दो रहेछ। एकछिनमा बास्ना छोड्छ अरे, धेरै नलाउ कि मलाई बमिट आउँछ अहिले गाडीमा।
ल भयो, मिठो बास्ना, रिफ्रेसिङ।
डेन्जर बास्ना आउँदो रहेछ।
राम्रो छ यार साथीहरू, तर बास्ना नै मिठो लाग्यो मलाई। कडा टाइप छ, इन्टेन्स त होइन नि यो।
कडा रहेछ। अँ इन्टेन्स होइन, इन्टेन्स त सक्दैन मलाई नि, इन्टेन्स नमन पर्दो रहेछ, मैले थाहा पाएँ।
ल ल ल, अब यसरी मेरो साइडबाट सुँघ्न त कस्तो मिठो बास्ना आउँछ क्या।
कडा रहेछ है, कडावाला। तर
तिमीलाई सुँघाउने त बहाना हो क्या, हक गर्ने चाहना हो।
मेरो इन्टेन्स छ नि, मलाई टाउको दुख्छ कि त्यो इन्टेन्सले।
अँ मैले चाहिँ उसलाई ल्याइदिएको लास्ट टाइम प्राडा। प्राडा पनि उसले एकदम राम्रो छ भन्थ्यो उसले। अनि कोच, लास्टमा उसलाई कोच नै मन पऱ्यो क्या।
कस्तो भ्याइयो? कोच त भ्याइनले।
मैले उसलाई कोच त झन् अस्ट्रेलियाबाट ल्याइदिएको।
म आजकल पर्फ्युम फ्रिक भएको, यस्तो पर्फ्युम किन्ने भएको मैले नयाँ किनेँ नि। यो आफूले भ्यालेन्टाइन
मैले झन् उसलाई त्यो कोचको है यस्तो खोजेर के दामी पर्फ्युम भनेर भाउजू र मैले खोजी खोजी ल्याइदिएको।
हाय लफाथा भन्ने लताफा
लताफा होला नि। अँ ल ल ल, निस्क्यौँ निस्क्यौँ हामी अब।
भनेको मैले यसको भेनिलावाला लिएर जाने भनेको थाहा।
हामी छिट्टो जानुपर्ने छ। ए हो,
म आजकल जसले पनि कस्तो भेनिला बसाएको भन्छु, मैले लताफाको त्यो भेनिलावाला युज गर्छु कि।
तर लताफाको अलि इन्टेन्स लाग्दैन तिमीलाई कडावाला?
त्यही भएर त त्यस्तो कडा हुन्न, त्यो उस जस्तो त छैन वाइएसएल।
मलाई चाहिँ धेरै कडावाला मन पर्दैन, किनभने कडावालाले चाहिँ फेरि मेरो नाकमा जाम गरिदिन्छ कि, नाकमा जाम।
म त त्यो वाइएसएलको लिभरे किन्न मन छ कि।
लिब्रो जाऊँ जाउँ ल जाउँ, let's go guys. अब दाइहरू चाहिँ यो पर्फ्युम लगाएर चितवनभरि हल्लिएर हिँड्छ। अनि बुढोको यो सामानहरू दुइटा, अनि ब्याग चाहिँ म बोकिदिन्छु।
ज्याकेट राखेको कि होइन होला है?
ज्याकेट एउटा राख न, त्यस्तो जाडो भइहाल्यो भने रातिको टाइममा त अलिक जाडै हुन्छ होला कि होइन र के के हो, एउटा ब्याकअपको लागि राख न।
है, म
मेरो त यही हो, यही ज्याकेट भने नि हुडी भने नि यही एउटा मात्रै हो, यही एउटा हो।
त यो गाडीको पछाडि राखिदिन्छु।
किनभने अहिले त एकदम उस भइसक्यो नि त, स्वेटर वेदर भइसक्यो नि त, स्वेटर वेदर।
मैले त्यो पर्फ्युमै भेटाइनँ, के गरौँ?
यही लगाऊ मेरो ब्लु डिसनेल लटाफा छोड्दै अहिले एकछिनमा खोजौँ ल।
लताफा।
ल साथीहरू, हाम्रो यस्तो क्रम त जारी नै रहन्छ, यहाँ ब्याक एन्ड फोर्थ भइरहेको छ।
भेनिला
एकछिनपछि भेटौँ है डाइरेक्ट तल गएपछि। ल साथीहरू, हाम्रो प्याकिङ चाहिँ भयो। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, प्याकिङ स्याकिङ सब भइसक्यो। अनि म चाहिँ गाडीमा चढेर पनि टक्क सिस्टम सब चेक गरेर रेडी भइसकेँ। अनि शर्मी चाहिँ त्यहाँ मम्मीसँग एकछिन चिटच्याट गर्दैछ।
मम्मीले बेस्ट अफ लक गरेको मलाई
बेस्ट अफ लक फर what भन्नुपर्छ।
घुमेर आउनलाई।
ए सेफ जर्नी भन्नुभएको हो कि मम्मीले। बाई।
बाई।
ल अब चाहिँ हामी यहाँबाट हिँड्छौँ।
शुभ यात्रा, घुमेर आउनु रमाइलो।
हामी नि स्कुटरमा आएको भए त गाह्रो हुँदो रहेछ। स्पेसल thanks to हाम्रो दाइ एन्ड भाउजू, नत्र हामी
अनि मेरो मम ड्याडी सबैलाई भनेर अब त्यो हुन्छ नि लेटरमा लेख।
also my mom dad, also शर्मीको mom dad, अनि अल्सो समीप, सबैजना होइन।
ए thank you स्पेजो।
तर बाटो चाहिँ राम्रो भएछ जे यति भएर नि होइन, विकास हुनलाई अलिअलि तोडफोड त हुनै पर्यो भने जस्तै।
यस गाइस, मेरो हात गोरो गोरो हुँदै गयो किन?
हाम्रो चाहिँ यो फर्स्ट एपिसोड चाहिँ त्यहाँ पुगेको मात्रै हाल्ने क्या हामी, अनि त्यसपछि बन्द गरिदिने कि, चुकचुक बनाइदिउँ न यिनीहरूलाई, तिमीहरूलाई चुकचुक बनाइदिन्छ म पक्कै।
ए हो,
अनि पार्ट 2 त्यहाँबाट कन्टिन्यू हानिदिने कि
ओके।
के के हो।
म पनि गाडी चलाउनु सिक्नु छ यार, के हो मेरो जिन्दगी।
ओहो, यस्तो बेलामा लाइफ अर डेथ हुन्छ यार बुढी, अहिले सिक्ने होइन कि।
सो guys, हामीहरू Chitwan आइपुग्यौँ, ए Narayan घाट आइपुग्यो।
So guys, Narayan Ghat is here.
अनि म त सुतेँ, घरि के गरेँ घरि के गरेँ, म त याद थिएन मैले के के गरेँ भनेर।
म त रेस खेल्दै आएँ।
मलाई कस्तो मतलब म यस्तो लङ ड्राइभ सक्दैन कि गाडीमा।
लङ ड्राइभ पर्सन होइन रहेछ कि तिमी।
म होइन, म त कि सुतेको हुन्छु, म कतै गएँ भने नि है तिम्रो काखमा यसरी सुत्छु। अनि आज नि यो मस्त तल गरेर सुतेर बसिरहेको थिएँ, तर कस्तो निन्द्रा नलागेको कि, अनि मलाई कस्तो गाह्रो भयो जस्तो।
अनि तिमीले ढलेर
त्यही भएर म गाडीमा कसम पर्फ्युमले मलाई झन् टाउको दुखाएको क्या आज।
तिमीले पनि लगाइदिएको नलगाएको।
के अनि मलाई त कस्तो गाह्रो भएको गाइस, त्यही हो। तर finally we are here, kind of here, अझै हामी पुगेको छैन। अनि भनिसक्यो होइन आजको भिडियो।
यस,
सो आज हामी रुप्सनको मामालाई सरप्राइज गर्न जाने हौ। अब थाहा छैन हामीलाई, नो आइडिया यहाँ केक कता पाउँछ, बुके कता पाउँछ भनेर होइन। I think अब जे जे पाउँछ त्यही लिन्छौँ। केक त मस्ट भइहाल्यो, अब बुके हेरौँ, आएको छैन खासै।
गिफ्ट चाहिँ हामीले घरबाटै लिएर आएको छौँ साथीहरू।
ए अँ, घरबाट दोकानबाट लिएर आएको हामीले गिफ्ट हिजो लिएको।
के भन्नु खोजेको, पोखराबाट भनेको नि त।
अनि यहाँ कस्तो आयो हौ लाइट, या त्यही हो गाइस।
राम्रो आएको छ। क्विक अपडेट हो कि यो त गाइजहरूलाई।
यो क्विक अपडेट हो। अब हेरौँ केक सपहरू खोजौँ, अनि त्यसपछि त्यहाँबाट लिउँ।
चितवनको भाइब्स, चितवनको भाइब्स
म हल्का तपाईँलाई चितवन देखाउँछु। It's kind of good. कस्तो कि यहाँबाट एन्टर हुने बित्तिकै त्यो ट्रीहरू पनि यत्रो लम्बु लम्बु ट्री के, हाम्रो पोखरामा त ग्यान्टे ग्यान्टे हुन्छ नि त ट्रीहरू, मतलब होचो होचो हुन्छ नि त।
ठुल्ठुलो भन न, कस्तो राम्रो
यहाँ त सबै कस्तो लम्बो लम्बो के है रुबु।
होला
त्यही हो, मैले अहिलेसम्मको यहाँ चेन्ज।
होला।
अनि गर्मी छ गाइज, it's hot. धन्न हामीले एसी लगायो, एसी बन्द गऱ्यो भने त अनि यो बाहिरको हावा नि क्या तातो आइरहेको छ। It's hot, freaking hot.
Yes, पुग्यो।
Yeah
शर्मीको अपडेट सुनि नै हाल्नुभयो। अनि अब चाहिँ हामी मामाको घरमा जानुपर्छ, तर मामा घर जानुभन्दा अगाडि चाहिँ हामीलाई डिरेक्सनै थाहा छैन कहाँबाट जाने हो भनेर। अघि नै दुईवटा बाटो आएको थियो, मैले सिधै ल्याइदिएँ होइन। यहीँ अगाडि देखाउन, यो नारायणघाट चोक त होला नि होइन, बजार सजार।
म त आइरहेको छु के अरे, मलाई थाहा।
ओके, त्यही भएर यहाँ बिच बाटोमा गएपछि चाहिँ, ओ सरी सरी सरी, मैले पार्किङ बिच बाटोमा गएपछि चाहिँ यहाँ दुईवटा बाटो छ, त्यही भएर दुईवटा बाटोमा चाहिँ कहाँ जाने हो भनेर थाहा छैन।
वाह! रुप्सन।
त्यही भएर म चाहिँ गुगल म्यापमा हेर्छु, किनभने हाम्रो मामाको चाहिँ गुगल म्यापमा लोकेसन छ क्या।
ए
लोकेसनको नाम रहेको छ रूप्से थकाली भान्साघर।
तिम्रो नामबाट राखेको क्या?
रूप्से थकाली भान्साघर रे।
ए मामाको त यहाँबाट त नजिकै रहेछ नि त।
हो, मामालाई थाहा छैन है?
8 मिनट रे। अहँ।
भनेपछि अब केक सप खोज न नियर बाई।
नियर बाई त खोज्ने। ए अँ, केक सप खोजौँ न त पहिला है। त्यो त्यहाँ अन the way खोजौँ न त।
ल जाऊँ न त।
हुन्छ।
ल ड्राइभरजी चलाउनुहोस्। नेभिगेसन यहीँ अन गर न।
गर्नु त गर्ने, पहिला कनेक्सन चाहिँ पत्ता लगाउनु पऱ्यो भनेर।
यहाँ पनि ट्राफिक रहेछ नि त ब्रो।
यहीँ अन गरिदिउँ है।
अँ, त्यहाँ गएर अब let's find the cake shop.
यहाँ रहेछ कि चितवन केक हाउस भन्ने, डेन्जर केकहरू पाउनुहुन्छ। ए हेलो दाइ, केक लानुपर्ने थियो दाइ, सेलेक्ट गरेर।
यति हो?
भ्यालेन्टाइन भनेर यस्तो नि रहेछ। बर्थडे केक कुन हो? कुन लैजाने?
सबै केटीको जस्तो रहेछ।
यो लैजानु त, लभवालै लैजाने।
अँ, त्यही त।
यो लैजानु पर्ला दाइ, यो बिचको। अँ, थर्ड टु लभ्स भएको। ह्याप्पी बर्थडे टु you मामा भनेर लेखिदिनु होइन।
कस्तो फेब 14मा जन्मिनु भएको है।
अँ, लकी डे। चितवन केक हाउस रे साथीहरू। यो चाहिँ ठ्याक्कै यो ठाउँको नाम के हो दाइ यो?
सप्तगण्डकी।
सप्तगण्डकी मार्ग, सप्तगण्डकी मार्गमा पर्दो रहेछ। कफी खाने उतै खाउँला अब। अँ, 2 मिनट्स त हो नि त्यहीँ। यहाँ चाहिँ राइटिङ हुँदैछ दाइको। अरू केही लानुपर्छ हामीले? ऊ त्यस्तो हेर त लानु पर्दैन होला होइन? ऊ त्यो पपर त मसँगै छ कि।
बुके सब छैन यता?
हजुर।
बुके।
बुके सब अलि अगाडि छ, अलि थोरै अगाडि छ, यहाँबाट थोरै त्यहाँ अगाडि।
ल, ठिक छ।
क्यान्डल।
क्यान्डल चाहिँ लैजानुपर्छ होला। क्यान्डल चाहिँ कुन लाने?
Candle spray.
Spray, अँ, स्प्रे त फोहोर हुन्छ।
10 10 पिसको बुके त हामीसँग रेडी पनि छ कि।
क्यान्डल चाहिँ लैजानु पर्छ। खै हेरौँ त दाइ, कता हो?
भाइ, त्यसले
धेरै ठुलो छ कि फेरि?
ठिकैको छ।
यो कस्तो छ? What do you think?
ठिकै।
यही मात्र छ अरे फेरि यहाँ। कि लैदिने?
अरू छैन अप्सन?
यस्तो हो कि आज भ्यालेन्टाइन डे।
ए अँ, रेयर हुन्छ कि।
डिमान्ड छ, उनीहरूले तपाईँ गए पनि बनाउनु नभ्याउला। यो हामीले बनाइराखेको मतलब अर्डरको हो, फेरि हाम्रो टिम चाहिँ रेडी छ कि।
अँ, बिजी अँ, कुरा त ठिकै हो, बिजी हुन्छ नि त। यो लैजानु त ठिक छ। यसले हामीलाई कुरेर रहेछ कि, यो एउटा मात्रै छ भने चाहिँ यो हामीलाई कुरेर बसिरहेको कि। ठ्याक्कै पायो।
मतलब यो रेडी भएको ठ्याक्कै तपाईँले 10 पिस भन्नुभएको, यो हामीले अर्डरको थियो, त्यही पनि अर्डरको निकालिदियो। अब उहाँलाई चाहिँ बनाएर पठाइदिनु।
ल ल हुन्छ, यही लैदिउँ।
डेलिभरी हो।
हाम्रो केक र बुके चाहिँ रेडी भइसक्यो। अनि रुजाना हाम्रो मामाको छोरी, मेरो सानो फुच्ची सोल्टिनीलाई चाहिँ चिप्सहरू पनि लानु पऱ्यो अरे शर्मीले। अनि त्यही भएर हामी यहाँ प्याक गर्दैछौँ चिज बल। अनि यो पनि लैजानु न, म्याड एङ्गल्स पनि मिठो हुन्छ नि। तिमीलाई मनपर्छ? मलाई त म्याड एङ्गल्स एकदम मनपर्छ।
हामी पुग्यो। अनि रूपसनलाई भ्यालेन्टाइन डेको भन्दा नि मामाको बर्थडेको एक्साइटमेन्ट। डेस्टिनेसन उहाँ चाहिँ मामाको छोरी हो। अनि हामीहरू चाहिँ यहाँ छौँ। अब सबै मामाको गिफ्ट पनि रेडी गर।
केक पनि रेडी छ होइन?
अँ, खै तिम्रो ब्याग?
त्यहाँ पछाडि छ।
पछाडि डिक्कीमा राखेको?
होइन, उतै छ बुढो।
ए ल।
ल निस्क्यौँ है।
ल निक्ल्यो।
ल।
देख्ला है तिमीलाई भ्यालेन्टाइन डेमा। हामी बर्थडेमा एक्साइटमेन्ट छौँ। यस्तै हुँदो रहेछ हो आफ्टर इयर्स अफ रिलेसनसिप। मामाको गिफ्ट त्यहाँ ब्यागभित्र।
को हो र तपाईँहरू भन्दाखेरि कोही नै रहेछ। यो चाहिँ रुजु है साथीहरू। हाई रुजु। हो र, कति बेला आउनुहुन्छ? ओ नो, मामा नै यहाँ नआउनुहुँदैछ, एकछिनमा आउनुहुन्छ अरे। ल हामी एकछिनपछि। हेलो रुजु, my bestie. रुजु खास मेरो पहिला एकदम बेस्टी हो कि, मामा चाहिँ आउनु भएन रहेछ। माइजूलाई भेट्नु जानु। हेलो माइजू, नमस्ते। मामालाई सरप्राइज गरौँ भनेको त भाग्नु भएछ मामा। ए ल, त्यसो भए एकछिन यहाँ रेस्ट गर्नुपर्ने भयो मामालाई कुरेर होइन? टाढै जानुभएको मामा?
बजार माछा सोध्नु जानु
ल, आइहाल्नुहुन्छ होला। ठिकै भयो, त्यति बेलासम्म हामी उस पनि खोल्दै गरौँ न, केक सेक पनि खोल्दै गरौँ। आऊ साथीहरू, ठ्याक्कै फेब्रुअरी 14मा मामाको बर्थडे परेछ।
लभेबल पर्सन। कोक खाइदिनु पर्ला माइजू म त। तिमी खाने हो Coke? Do you want Coke? No. ल, रूपसे थकाली भान्सा घर चाहिँ यस्तो रहेछ साथीहरू होइन। म चाहिँ यहाँ पहिलोचोटि आउँदैछु मामाकोमा। डिजाइन्ड बाई रूपसन भन्ने।
फर्स्टचोटि आएको जस्तो।
पहिलोचोटि है। तर मलाई त अस्तिदेखि, तिमीलाई मलाई अस्तिदेखि मामाहरूले बोलाउनु भएको थियो नि त। ए, यहाँ यो बिस्कुट पनि रहेछ, मालकिस्ट बिस्कुट भन्ने, यो एकदम मिठो हुन्छ नि। अहिले चाहिँ हामी केक सेक तयार पार्दै गर्छौँ।
एकदमै मिनिमल गरेको छौँ। ह्याप्पी बर्थडे मामा। अनि यहाँ चाहिँ बुके छ, सो प्रिटी। अनि यहाँ क्यान्डलहरू, त्यहाँ क्यान्डलहरू, यहाँ रूपसन चाहिँ त्यहाँ पुरा फ्यामिली टाइम भइरहेको छ। म चाहिँ यहाँ अरेन्ज गर्दैछु। अब तिनीहरू चाहिँ म फाल्छु। केकहरूको यो सामानहरू लिएर आएको चाहिँ यहाँ अलिकति मेसी भयो, सबै मिलाउनु पर्यो।
सर एक्साइटेड भयो मभन्दा त। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mama. Happy birthday to you. ल, कहाँ रुने होइन?
नरुनु मामा।
मामा रुनु भएको त मलाई कस्तो भयो? रुने होइन? ए। ल, आउनु न, केक काटौँ, ल आउनु।
Emotional time. नरुनु मामा।
खै ढोकेर मा।
ढोकेमा।
रोको होला। ल आऊ रुजु। रुजु आऊ, भित्र आऊ।
आउनु मामा।
आउनु माइजू।
ए, लाइटर चाहियो।
लाइटर माइजूसँग होला नि। बस्नु, बस्नु, तपाईँ बस्नु। तपाईँसँग बस्नु। मामा कति वर्ष हुनुभयो तपाईँ? 17? म 16 हो कि?
16 होला नि मामा।
Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear mama. माइजू
Happy birthday to you. माइजूको बलेन क्या?
बल्यो, बल्यो। यो नि।
यो
ह्याप्पी बर्थडे टु you बुढा।
नम्बरको एकदम फोटो हुन्छ।
ल, मेक अ विस मामा, मेक अ विस।
मेरो नाम।
Thank you. यस्तो कुनै शब्द नै छैन कि, एकदम खुसी लाग्यो। कस्तो सरप्राइज गरेको मेरो भान्जा र धेरै खुसी लाग्यो।
धेरै हाम्रो प्लान सक्सेसफुल भयो।
यस्तो सोचेकै थिएन मैले त यस्तो हुन्छ भनेर। फर्स्ट टाइम यस्तो भयो। के भन्दा थाहा पत्तै नपाइकन यस्तो गर्ने।
हाम्रो प्लानिङ थियो के गर्ने भने। ल, ब्लो the candle विस बनाएर। ल, ताली, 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 हात ताली। है, ल, है, ल, है, साथीहरू हेर्नुहोस् है, भ्यालेन्टाइनमा ट्रु लभको इक्जाम्पल। ट्रु लभ। भ्यालेन्टाइनको डेमा ठ्याक्कै good day to celebrate love के। ए,
thank you, मेरो भान्जा र छोरीलाई धेरै धेरै आशीर्वाद होइन। खुसी लाग्यो।
ल, पक्नु पहिला म खुवाइदिन्छु ल। ल मामा, happy birthday to you.
Thank you मामा।
मामा हेर्नु, मामा एकदम सेन्सिटिभ हुनु। रुने होइन कि बस्नु।
भर्ती बुवाइ नै रुन्छ कि।
ल बस्नु। त्यो सानो कुरा ल।
यो मामी अलिक गरिदिइहाल्नु।
Thank you. शब्द नै कस्तो ठ्याक्क सुनसान हुने बेलामा। Thank you.
छर्मीले म थोरै खान्छु रे।
कहाँ जानुभएको थियो मामा तपाईँ चाहिँ खास?
म त सामान किन्न गएको थिएँ।
हामी त अघि नै आएको नि, तपाईँलाई कुरेर बसेको अघि नैदेखि। ल, 1, 2, 3 go। ल, ह्याप्पी बर्थडे है मामा। यो चाहिँ शर्मीको र मेरो तर्फबाट तपाईँलाई सानो उपहार। हेर्नु त तपाईँलाई मनपर्छ कि मन पर्दैन?
Wow, Nike.
देख्यो, मामालाई मनपर्छ कि नाइकीको सुजहरू।
Oh my God, कति खतरा रहेछ ल।
साइज कति हो तपाईँको?
यो 42 हो।
42 हो? मिल्छ त्यसो भए, देख्यो।
42।
एक्ज्याक्ट,
Thank you.
हामी फर्स्टमा 42 नै पाएको कि है यो
मलाई थाहा हुन्छ।
Thank you.
कलरमा।
यस्तो राम्रो मैले लाउने नै थियो। Thank you so much
यो सेलेक्ट गरेको चाहिँ शर्मीले है, सेलेक्ट गरेको गिफ्ट चाहिँ हामी बोथ दुईजनाकै।
मेरो छोरी। Thank you. कस्तो खुसी लाग्यो कि मलाई थाहै थिएन यसरी आउँछ भनेर। मेरो भान्जा र छोरी यसरी आउँछ भनेर मलाई खुसी, यस्तो थाहा नै थिएन क्या। भन्नुपर्छ नि आउँछु भनेर।
भन्नु त नि, भन्यो भने त सरप्राइजै भएन नि त।
मामाले स्पेसल पकाउँथ्यो गर्थ्यो। यति खुसी लागेको थियो,
है, मामा त्यस्तो रिएक्सनै आउँथेन भनेको त है।
हो नि।
तर
कस्तो खुसी लाग्यो मेरो छोरी।
मामा is so loving है। ह्याप्पी बर्थडे, ठ्याक्क भ्यालेन्टाइन डेमा जन्मिनु भएछ
भ्यालेन्टाइन डेमै हो कि मामाको बर्थडे, पहिल्यैदेखि हो, ठ्याक्कै पर्छ कि जहिले नि।
है।
सबैजनालाई ल, दुईजनालाई पनि ह्याप्पी भ्यालेन्टाइन डे। अनि मेरो भान्जा र मेरो छोरीको जिन्दगी चाहिँ राम्रो रहोस् होइन, हाम्रो सधैँ आशीर्वाद छ, धेरै माया, यस्तै माया रहिरहनुपर्छ है। यस्तो मैले सोचेकै थिएन क्या यस्तो हुन्छ भनेर। अनि यो यस्तो नाइकी कि म सधैँ लाउने सुज हो कि यो चाहिँ कसरी थाहा भयो यो
त्यही मलाई थाहा भइहाल्छ नि तपाईँको साइज त।
यस्तो खुसी लाग्यो, कति राम्रो।
के आफ्नो मामा
मैले जुत्ता चेन्ज गर्ने बेला भएको थिएँ होइन, मेरो भान्जाले यस्तो लिएर यति खुसी लाग्यो होइन।
अब
मेरो आशीर्वाद चाहिँ मेरो भान्जालाई, मैले सोचेको पनि थिएन कि यस्तो हुन्छ भनेर क्या। कस्तो मिल्छ, 42 है नि मेरो साइज।
तपाईँलाई साइज त मिल्छ होइन, 42 स्योर? ल, त्यति नमिल्यो भने पनि केही छैन, साइज मिल्यो भने चेन्ज चाहिँ गर्न मिल्छ।
म त
दामी छ मामाको सुज। खास मामालाई यसपालि आइफोन दिने सोच थियो, तर के गर्ने, छिटै आउँछ आइफोन पनि नातिर माथि।
कस्तो अचम्म भयो कि मलाई।
हामी धनी भएपछि
मेरो आशीर्वादले मेरो छोरा
मैले प्लानिङ चाहिँ गरेको थिएँ, तर त्यस्तै हो कहिले कहिले।
यस्तो हुन्छ, कस्तो हुन्छ नि, बच्चा हुँदाखेरि मैले रूपसनलाई यस्तो उ गर्थेँ नि त होइन, अहिलेसम्म त्यस्तो कुनै पनि छैन, यस्तो बर्थडेहरू सेलिब्रेट गर्थेँ, अनि अहिलेसम्म यस्तो कहिले गर्दैन कि। अनि फर्स्ट टाइम यस्तो हुँदा चाहिँ मलाई लास्टै खुसी लाग्यो, त्यही भएर मलाई रुन मन लाग्यो।
मैले तिमीलाई भन्थेँ नि अघि नै।
यिनीहरू यसरी आएको देखेर मलाई खुसी लाग्यो कि, यस्तो खुसी लाग्यो छोरी।
शर्मिन निशब्द भए।
अनि रोजु के हो भन्नु नि, रिएक्सन
रुजुलाई अघि बोल भनेको नबोलिराखेको के,
माइजूले के भन्थ्यो नि त, छोरी
भन नि त दुईजना।
आफ्नो टिकटकमा मात्रै बोलेको कि रुजु, मेरोमा त नबोलेको।
र के भन्नु पर्यो दाइलाई दादालाई भन्नु।
ल welcome, ल welcome मेरो बहिनी।
त्यही भयो। अनि दिदीज्यूलाई नि दर्शन अहिले
सरप्राइज भयो भन्नु दिदीलाई।
गरिसक्यो है रुजु।
गरिहाल्छ। अनि माइजूले के भन्ने,
माइतीले
माइजूले
माइजू पनि इमोसनल भयो कि, माइजू झरी माइजू पनि सबैजना हामी इमोसनल भयो, यस्तो खुसी लाग्यो।
सरप्राइज भयो।
फर्स्टमा यहाँ छिर्ने बित्तिकै त अझ मामा छ होला भनेर है, हामी कस्तो लुकी लुकी आएको त रुजु मात्रै पढिराखेको रहेछ यहाँ। अनि ठ्याक्कै ए मोबाइल हेर्दै बसेको रहेछ, ठ्याक्कै
यो मोबाइल हेर्दै बसिरहेको थिएँ।
रुजुलाई देखेको।
मामा खै भनेको त मामा त बाहिर जानुभएको भन्थ्यो कि।
ठ्याक्क म बाहिर अब भोलि हाम्रो पूजा छ नि त लामाको, ठ्याक्क भोलि बस्छ हुन्छ लामा लोकन चोलो गुनियो चोली छ।
रुजुको उस हो नि त, अब नोकन चोलो हो कि,
लौकती
अब त्यति बेला
ठ्याक्कै उसमै हो।
आउनु है ससुर
ठ्याक्कै मेरो जस्तै बाबु मम्मीलाई नि फागुनको 9 गते छ
लौकती चाहिँ फाल्नु।
पोखरामै हो कि?
पोखरामा हाम्रो समिति।
ए पोखरामा हो,
यहाँ होइन, यहाँ चाहिँ हामी एक घर मात्र हुने भयो कि, त्यहाँ
पोखरामा त्यो समाजघरमा।
अनि शर्मीलाई पनि अब ढोकन चोलो लाउने ल, ढोकन चोलो र ऊ लगाएर दौरा सुरुवाल लगाएर मेरो
गएपछि सबैजना हुने।
हेरौँ के हुन्छ त्यो भनेको अलि पछि कुरा, अहिलेलाई हामी सेलिब्रेट गरौँ न।
छोरीको अनि यस्तै। Thank you, thank you so much.
ल तपाईँलाई अनि यहाँ मम्मीहरूको, समीपको अनि बाबाको मेसेज पनि छ, त्यो चाहिँ भिडियोमा हेर्नु है, डाइरेक्ट टिभीमा हेर्नु है।
ल thank you,
ल साथीहरू, हाम्रो प्लान Successful, समीको र मेरो प्लान।
thank you so much.
ल well done my partner in crime.
ल thank you सबैजना, हामी ल सबैजना
ल ग्रुप वान, ल
Thank you so
thank you so much, thank you so much Ruju, thank you.
happy birthday मामा। यो बर्थडे चाहिँ एकदम रमाइलो भयो, यो बर्थडे चाहिँ मामाको।
special.
मेरो लाइफमा होइन यो चाहिँ फर्स्ट टाइम नै हो सर, यस्तो उ भएको फर्स्ट टाइम हो कि मेरो भान्जाले यस्तो गरेर म एकदम खुसी लागेँ। रोजुले भन्यो बाबालाई बोल्नै आएन, मलाई कुनै शब्द नै छैन कि मेरो भान्जा।
खाना त खाइयो
अनि रूपसन भनेको त मेरो एउटा ऊ नै हो कि सरी मेरो छोरा जस्तो।
छोरा जस्तै त हो।
मामाकै छोरा जस्तै हो कि म त पहिला मामासँगै हुर्केको नि त।
मैले होइन भन्नुपर्दाखेरि मैले 9 महिनादेखि मैले सुताएको, मसँगै राखेको बच्चा हो नि त।
कोको पनि बुढी भइसकेछ, ठुलो भइसक्यो नि कोको नि। आऊ आउँछ।
पर्दैन कि छोरी, पर्दैन।
यसलाई खोलिदिउँ कि नखोलिदिउँ?
खोल्दै खोल्दै एकछिन खेलाउनु भयो।
ल आइज Coco, come on, get out Coco. कति वर्ष भयो रुजु कोको?
3.5।
मोटाएर है, ढुस ढुस भयो। आइज आइज, आऊ आऊ यता आऊ ल। ओए टोक्ला सोरी।
आखिरमा कमान कमान फेरि खान्छ।
बिस्किट लभर रहेछ कोको।
तर ननुहाइदियो भने कि जाउले, त्यही भएर नुहाएन बिचमा। बेबी को हो?
डग लभर्स।
सिजुलाई ल्याउनु भन्नु, तर सिजुलाई ल्याउने भन्थे, तर हात्तीमा चढ्नु पर्छ।
रमाइलो रहेछ तर यहाँ ठाउँ। किन नल्याएको त? पहिला हामीले एकचोटि लगेको थियो नि, याद छ? पहिला फर्स्ट भ्यालेन्टाइनमा लगेको थियो नि हामीले।
उता पोखरामै हो नि त, त्यो त वान डेको थियो नि त।
अँ त्यो पनि रमाइलो भएको थियो है त्यति बेला नि। त्यति बेला त हाम्रो भर्खर लभ परेको थियो यार, फर्स्ट डेट हो यार हाम्रो त्यति बेला त।
तिम्रो आज मेरो लागि के प्लान छ त नि?
केही प्लान छैन मेरो तिम्रो लागि त।
तिम्रो केही न केही त छ कि?
छैन के केही नि, कस्तो होला, कति सोचेँ कि हो। तिमीले खास किन त्यस्तो भनेको र?
मलाई थाहा तिम्रो बानी।
जे छैन त्यस्तो। हाम्रो वाला चाहिँ हाम्रो एपिसोडमा कुरा गरौँला कि, यो एपिसोड अर्कै हो।
मामाले बेलुका नि यहीँ खाना खान आउने हो भनेर सोध्नुभएको थियो, मलाई थाहा थिएन मामा।
कहाँ खाने अब, निस्किहाल्ने होला नि यहाँबाट, होइन? खाएरै निस्किउँला नि त, नत्र एकैछिनमा हुन्न, अनि डाइरेक्ट जाउँला। ल साथीहरू, हामी चाहिँ अब एकछिन यहाँ म्यानेजमेन्टहरू गर्नुपर्ने छ, उता नि फोन गर्नुपर्ने छ सौरामा नि, होइन? एकछिनमा भेटौँला साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ खतरा खतरा रोस्ट फ्राई आइसक्यो रूपसे थकाली भान्साघरमा है। फेरि ओन्ली इन रूपसे थकाली भान्साघर। कराम कराम खाइन्छ अब रोस्ट। रोस्ट कस्तो रहेछ म नि खाएर हेर्नु पऱ्यो यार। खै कुन चाहिँ खाऊँ, कुन चाहिँ खाऊँ, कुन चाहिँ खाऊँ, कुन चाहिँ खाऊँ?
नाइस सबै।
हो दामी छ। म चाहिँ यो खान्छु है साथीहरू पहिला।
नाइस सबै है, एकदम जुसी।
तर मामाले चाहिँ खानेकुराहरू पहिल्यैदेखि के लङ टाइमदेखि नै दामी नै बनाउनुहुन्छ। ओ my गड, धेरै हुन्छ।
यो चाहिँ मुस्ताङको खाऊ खाऊ, हामी पनि खान्छौँ।
दामी भएछ, जुसी छ यो त।
यो चाहिँ त्यो केएफसीको जस्तो कि अस्ति रुप्सन लिएर आएको थियो बाहिरबाट मलेसियाबाट, त्यो त्यही हो कि फ्लावर।
दामी बनाउनु भयो। चिकन स्टेसनहरूको चिकन जस्तो।
लक्की खाके मोरी, एकदम लक्की खाके थकालीसँग लभ परेर झ्याम कि झ्याम है। मजा आयो होला नि होइन? मिठो भयो।
तिमीले पकाउनु भएको?
म पनि पकाउँछु त, म पनि मिठो पकाउँछु।
पकाउनु। तिम्रो केही हो?
हाम्रो त रगत रगतमै कुकिङ हुन्छ कि बुढी।
नसा नसा रगतमा छ हो। My God, I love it, yeah. हामी चाहिँ यहाँ चितवन घुम्दै हौँ।
कसले घुमाउँदै यो हाम्रो सानो गाइड,
रुजुले सानो गाई आइसक्रिम खाने म।
मेरो पुरानो बेस्ट फ्रेन्ड।
ए काठमाडौँ बेकरी रहेछ नि त यहाँ।
ल रुजुले हामीलाई काठमाडौँ बेकरीमा ल्याउनु भएको छ। रुजुले हामीलाई आइसक्रिम खाने ठाउँमा ल्याउनु भएको छ। ल झरौँ जाऊँ।
ल उसोमा त तिम्रो ब्लग।
दिनुहोस्। हामी चाहिँ यहाँ आइसक्रिम खान आएको छौँ, किनभने हामीलाई आइसक्रिम खानु मन लाग्यो, त्यही भएर। किन यता जाने होइन?
हिँड नि त।
जाऊँ जाऊँ हिँड। रुजु कहाँ खाने भनेर कन्फ्युज भयो यस्तो खालके। हामी चाहिँ आइसक्रिम खान आएको, किनभने त्यहाँ एकछिन बस्दा बस्दा ठुस्स भयो कि पेट, अघि टेन्सन खाजा खायो, त्यही भएर एकछिन रिफ्रेस भएर खाजा खाऊँ कि भनेर आएको कि हामी चाहिँ। ल हामी चाहिँ अहिले यहाँ कफी खान लागेको। काठमाडौँ बेकरी हो अरे नि त यो, होइन?
बिग्रेको।
ल मेरो ड्रिङ्क चाहिँ आयो, मेरो चाहिँ सादा अमेरिकानो, शर्मीको चाहिँ iced latte, hazelnut latte, रुजुको चाहिँ Oreo shake.
Hazelnut flavor. Hazelnut flavor.
Do you want shake?
Huh? Educate power? Life demands. And you?
Believe yourself that God was with you and nothing can defeat you, and believe
Believe.
that now
Topper हो कि रुजु? Topper
Receive
receive power
from him.
from him.
Test लिएको तिमीले? रुजुले कतिको पढ्न सक्छ भनेर।
पढ्नु त जसले पनि सक्छ। Vocabulary is main thing.
तिम्रो भोक्याब कस्तो? राम्रो। मेरो भोक्याब राम्रो।
राम्रो होइन मेरो।
तिम्रो एसएटी कति हो? SAT score?
तर मैले कि बुक पढ्दा पढ्दा मलाई भोकाबुलरी भन्ने नि आउँथेन। मैले के भन्थेँ, भोकेबे के भन्थेँ?
भोक्याबुलरी।
मैले पहिला के भन्थेँ नि, भोकाबुलरी भन्नु नआएर भोकेबे हो कि के?
भोक्याब। के के भन्थ्यो तिमीले? फम्बल हुन्थ्यो कि तिमी?
म अड्किन्थेँ कि।
मलाई चाहिँ आनन्द भयो। भर्खरै शर्मीले एकदम स्टुपिड कुरा गरे। शर्मीले भनेको नेपालगञ्जमा सनफ्लावर धेरै पाउँछ अरे।
होइन, सुर्खेतमा।
सुर्खेतमा हो र? के कसले भनेको तिमीलाई? सोर्स के हो तिम्रो?
त्यहाँ नाम सुर्खेत छ नि त, त्यहाँ सूर्य फ्लावरको खेत भयो।
सुर्खेत भनेर सुर्खेत भनेर सनफ्लावर धेरै पाउँछ। जे पायो त। अनि मान्छे पोखरा धेरै भएर के हुन्छ? पोखरी धेरै
सूर्य फुल धेरै भएर सुर्खेत।
भनेपछि
पोखरामा पोखरीहरू धेरै छ पोखरा।
अनि चितवनमा चाहिँ के छ त? चिटिङ गर्छ यहाँको मान्छेले धेरै। चितवन भयो त्यही भएर चिटिङ गर्छ अरे।
चितवनमा धेरै वाइल्ड लाइफ छ, त्यही भएर चितवन।
चितवनको केटाकेटीहरू लास्टै चिटर हुन्छ अरे, त्यही भएर चितवन भएको अरे न शर्मीको थ्योरी अनुसार।
चितवनमा धेरै चिता सिता हुन्छ, त्यही भएर चितवन।
भनेपछि रामेछाप भन्ने ठाउँमा चाहिँ रामे भन्ने मान्छे धेरै भएर रामेछाप भएको। रामेलाई छाप बस्ने गरेर धेरै हानेको रे, रामेछाप भएको
तिमीसँग बोल्नुभन्दा म किताब पढ्न चाहन्छु। मेरो किताब हेर न फेरि, किताब पढ्नु ठुलो है छ मसँग अर्को नि ब्यागमा।
पाइदियो। तर यो राम्रो खाइदेऊ न एकचोटि, म भनिदिन्छु कि अडियन्सहरूलाई। साथीहरू, तपाईँहरूले चाहिँ यो the power of positive thinking भन्ने पढ्नुभयो भने चाहिँ तपाईँहरूको लाइफ चेन्ज हुनसक्छ है। एकदम पोजिटिभ बुक हो यो। यसमा चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू लेखेको छ, जस्तै कि शर्मी यहाँ छ क्या अहिले, a peaceful mind generates power भन्नेमा पुगेछ, च्याप्टर 2मा पुगेछ।
मैले बुक भ्याइसकेँ कि ब्रो, यो भ्याइसकेँ, सेकेन्ड टाइम पढ्छु।
ल ल त नि, ल ल हिरोनी भयो, हिरोनी भयो तिमी, तिमी नै ऐश्वर्या राई, ल तिमी नै मिस युनिभर्स।
छ्या, म त एक दिनमै मोटाए जस्तो फिल भइसक्यो भाइ खाना खाँदा।
एक दिन नि भएन, आधी दिन नि भएन आएको, अहिले नै के अब अहिले है रहेछ, आधै दिनमै मोटायो भन्ने नि यार।
रुस्के बोले है भन्दै बस्यो होला। होस् कि तपाईँ भ्लगर भनेर त सबैले थाहा पाइसक्नु भयो।
म त्यस्तो भ्लगर पनि होइन कि, तर हो र सबैले हेऱ्यो मलाई, त्यसो भए त म भ्लग अफ गरिदिन्छु, थिच्देऊ त ल, अहिले त्यसै भेटौँ।
इन्जोय गरौँ कि इन्जोय। ल 20 रुपियाँ ले ले तुम्हारी ओभर एक्टिङ। 20 रुपियाँ काट।
20 रुपियाँ दिएको अरे, कफीको पैसा शर्मिल तिर्छ है। Thank you, thank you, thank you.
यो तिम्रो सुन बेचिदिन्छु म,
Cheater, चितवनमा आएको चिटर भएर गयो,
सुन बेचिदिन्छु कि म तिम्रो।
चितवनमा आएर चिटर भयो।
मेरो नाम र नम्बर लेख्ने अनि यो यत्तिकै दिने कि सानो ह्यान्डराइटिङमा कसले मलाई फोन गर्दो रहेछ हेरौँ न डेस्टिनी।
ए छोड्दै, त्यो त उस भइहाल्यो नि, त्यो त रत्न पार्कको टोइलेटको भित्तामा केटीहरूको नम्बर हुन्थ्यो नि पहिला, त्यस्तो टाइपको भयो कि।
ल तिम्रो नम्बर लेखाउन र कसैले फोन गर्छ कि नै तिमीलाई
छोड्दै झन् त्यो मेरो त गाली मात्रै खान्छ त्यसले।
है? तर डेस्टिनी हो, म एकचोटि गर्छु यस्तो।
अब भयो, नगरौँ कि त्यस्तो, तर झ्याउ हुन्छ, त्यस्तो गर्ने होइन, मलाई त्यस्तो ठिक लाग्दैन, तर प्राइभेसी भन्ने कुरा नि हुन्छ नि।
रुपन डरान। त्यसो भए के लेख्ने होला? त्यो एउटा मुभी छ त, पैसा हिरोले हिरोइनले भन्दैन अनि नम्बर लेख्छ कि इन्डियन मुभीमा नम्बर लेख्छ अनि डेस्टिनीले हामीलाई चाहियो भने हामीले भेट्छौँ भनेर के अरे त्यो नम्बर त्यो केटालाई दिन्न कि खै के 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 हुन्छ। अनि लास्टमा त्यो केटा एकदम ब्रेकडाउन भएपछि अब त्यो केटी पाउँदैन होला भनेपछि बल्ल पाउँछ। म पनि त्यस्तै गर्छु।
हेर्नु पऱ्यो कुन मुभी रहेछ, एकदम खतरा एक्सप्लेनेसन गरेर हेर्नै पर्ने भयो यो मुभी त होइन।
डेस्टिनीमा छोडिदिन्छ केटीले अनि लास्टमा त्यो केटाले नम्बर पाउँछ क्या नि।
ल ल।
ए त्यो अनि त्यो पैसा थाहा कता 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 जान्छ क्या। ए एउटा मान्छेले अर्कोलाई दिन्छ, मतलब हुन्छ नि यस्तो के भइरहेको छ, लेनदेन भइरहेको छ, तर कसैले पढेको हुन्न कि त्यो केटाले ठ्याक्क लास्ट एन्डमा पाउँछ।
लास्टमा पढ्छ अनि त्यो केटाले नम्बर भेटाउँछ, त्यो पैसा त्यही ठाउँमा आउँछ।
अँ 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 होइन, अब जस्तै मैले यहाँ किनेँ होइन, यहाँबाट अब अरूलाई दियो, यिनीहरूले फ्रुट्स किन्छ कि कफी किन्छ कि यता यता ट्रान्सफर भई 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 लास्टमा केटा थिमाउँछ कि, बुझेनौ भन्नु खोजेको?
बुझ्यो बुझ्यो।
त्यो फेज चाहिँ डेन्जर धेरै हुन्छ कि।
जियोस ट्रान्सफर भएर जसरी घुमेर रोटेट भएर त्यहीँ आइपुग्छ।
अँ त्यसलाई भन्छ डेस्टिनी।
Okay okay.
यस्तो के अरे if what is meant for you will always find a way back to you.
पाइदियो।
हो।
त्यस्तो त हामीले पहिले जमानामा सुनेको घिसापिटा डाइलग। कुछ नयाँ सिकाओ यार, कुछ नयाँ सिकाओ।
हो कि डान्स।
होइन रहेछ, हामी पनि सुनेको थियो त्यही। ल जाऊँ है अब। कफी पनि सक्यो यार, कफी सक्यो यार।
ल पैसा चाँडो पे गरेर।
ल रक पेपर सिजर खेलौँ, जो हार्छ त्यसले पैसा तिर्छ। ल rock paper scissor shoot, rock paper scissor shoot. जहिले मै हार्छु, रुजुलाई त जितेको थियो यार अघि।
रुपसनजीले पेमेन्ट गरेपछि को फेस।
यस, तर पोखरा भन्दा त सस्तै हो नि चितवन त।
हो, सस्तो लाग्यो।
अँ, पोखरा भन्दा चाहिँ
ल ल, अब जहिले तिमीले पे गर नि त।
जहिले मै त हो, कुछ नहीं बात।
नाटक। ल let's go. रुजुको टिकटक,
के मेनुबाट बनाउनुहुन्छ एउटा बनाए।
रुजु's टिकटक। खतरा हाँस्दो रहेछ त।
खतरा भयो है रुजु त, खतरा भइसक्यो कि।
साउन्ड सानो पो भएको अहिले।
रुजु समाज घरमा डान्समा फर्स्ट हो।
लगे।
साथीहरू, हाम्रो चाहिँ टेस्टी टेस्टी खाना आइपुगेको छ फ्रम रूपसे थकाली भान्सा घर। यो खाना खानलाई हामी कहाँदेखि आएको रे? कहाँदेखि?
पोखरा।
पोखरादेखि आएको है साथीहरू। यो खानालाई हेर्नुहोस् है, मङ मङ बास्ना आयो भने सरी भन्न पर्ला है भनेर भिडियोबाटै बास्ना हुन्छ, गफै हो कि तर। ल हेर्नुहोस् है, यहाँ के के छ भने भात छ, अचार छ, यो चाहिँ गुन्द्रुकको अचार, यो हो साग, यो तरकारी, यो आलु, यो दाल, एकदम मुस्ताङको प्योर हाइजेनिक दाल, त्यसपछि लट्स अफ चिकन ग्रेभी।
आलु जस्ट लाइक you आलु।
यहाँको चाहिँ चिकन ग्रेभी बेस्ट हो अरे कि, धेरै जस्तो मान्छेहरू एकदम फ्यान हुन्छ अरे कि।
चल चल
अनि दही, यो ल यो चाहिँ अब हाम्रो रूपसे थकाली भान्सा घरमा पाउन सक्नुहुन्छ है तपाईँहरू आउनुभयो भने।
चल चल।
अनि हाम्रो मामा र माइजूलाई पनि धेरै धेरै thank you.
के गर्ने?
अनि ह्याप्पी बर्थडे मामालाई चाहिँ वान्स again.
Thank you so much मेरो
ओए झ्वाइँ पऱ्यो है, झ्वाइँ है साथीहरू।
मेरो भान्जा भान्जा र मेरो छोरीलाई, सर्मी छोरी।
ल साथीहरू हेर्नुहोस् है, यसरी मिष्टान्न भोजन गर्नुपर्छ। अनि बाई the way मामाको टिकटक एकाउन्टमा चाहिँ अर्को भिडियो आउँछ है, भर्टिकल भिडियो चेक गर्ने होला। ल है, खाइदिनु पऱ्यो। आफ्टर लङ टाइम मामाको हातबाट पकाएको थकाली खाना सेट।
मैले यो पनि ल्याइदिन्छु छोरी गरेँ छोरी भने खोइ त्यो प्लेटमा हाल्नु सानो छोरी।
डेन्जर होला जस्तो छ है, डेन्जर मिठो होला जस्तो। ल म चाहिँ ड्याम कि ट्याम मुछेर खाएको हुन्छु है, खाइदिउँ
ल ल खाऊ त।
साथीहरू, एकदम मिठो होला जस्तो छ है।
सफाइ हो पुरै, सफाइ हो।
ल साथीहरू, after a wonderful dinner, tasty dinner, हामी चाहिँ अब निस्किन लाग्यो होइन। मामाको बर्थडेमा चाहिँ आज एकदम रमाइलो भयो। मामाको बर्थडेमा हामीले आज यहाँ के के खायो भनेर त तपाईँहरूले हेरि नै हाल्नुभयो होइन।
हुन्छ खायो।
यदि तपाईँहरूलाई पनि हामी जस्तै मजाले एक्सपिरियन्स गर्नु मन छ भने अलवेज welcome to.
Rupse Thakali भान्सा घर चितवन है।
लोकेसन भन्नुपर्दाखेरि चाहिँ ठ्याक्क लक्ष्मी टोल होइन, लक्ष्मी टोल, भरतपुर, चितवन।
त्यो चाहिँ लक्ष्मी टोल, लक्ष्मी टोल भन्छ होला है।
रुप्सेन रुप्से एउटै रहेछ।
मेरो नाम रूपसेन हो, अनि म मामाको फेभरेट भान्जा हो कि त्यो भएर रूपसेन राखेको।
रुप्से।
अरू भान्जाहरूले मार्ला एकदम, ए त्यस्तो पो भन्ने होला, दाँत कोट्याउँदै सबै लिएर शिशिरले। तर बाई the way आज चाहिँ हाम्रो एकदम अनएक्सपेक्टेड ट्रिप थियो। खास मामाको बर्थडे पनि सेलिब्रेट गर्न आएको, अनि एट the same time मामाको यहाँको एकदम फेमस डिस चिकन थाली, जुन त्यो ग्रेभी छ नि होइन, आमामा
रोस्ट पनि मैले धेरै खाएँ आज, धेरै खाएँ।
सर्मीको हालत खराब भइसक्यो धेरै खाएर। हामीले एकदम टेस्ट मात्रै गर्ने भनेर सुरु गरेको, झन् धेरै नै खाइयो कि, किनभने स्वाद नै त्यस्तै छ साथीहरू, अब के भनौँ होइन। अनि तपाईँको अरू यहाँको स्पेसल डिसहरू के के हो भनिदिनु ल
बेस्ट कुक।
त्यही नै हो स्पेसल थकाली खाना, ढिँडो नै हो मेरो खाना।
जनताहरूलाई।
रोस्ट,
रोस्ट चाहिँ सर मेरो छोरीलाई शर्मिला चाहिँ एकदम बेस्ट लाग्यो अरे। रोस्ट पनि भयो, अनि अरू चाहिँ स्पेसल थकाली खाना नै हो।
त्यो स्यालेड पनि
सलाद
स्यालेड पनि मिठो थियो, ग्रिन स्यालेड।
दामी थियो।
अनि तपाईँहरू सबैजनालाई चाहिँ अब यस्तै टेस्ट लिनु
Thank you.
लिनु छ।
छ भने चाहिँ welcome here. अनि सबैजनाले चाहिँ मामालाई कमेन्टमा गएर ह्याप्पी बर्थडे भनेर पनि लेखिदिनु होला, किनभने आज मेरो मामाको बर्थडे हो।
ए Thank you मेरो भान्जा।
मेरो मामा चाहिँ आज भर्खरै 18 वर्ष पुग्नु भयो अरे,
स्विट 16
16 त म
स्विट 16 है छोरी,
18 पुग्नु भयो अरे। अनि त्यही भएर चाहिँ सबैले मामालाई ह्याप्पी बर्थडे भनिदिनु होला।
Thank you सबै।
माइजू चाहिँ 16 पुग्नु भयो, 16।
स्विट 16 मान्छे पनि जान्छ।
माइजू चाहिँ
रुजुले भनिदेऊ त के हो रुजु?
रुजु चाहिँ कति हो?
रुजु कति अरे?
जेन अल्फा हो अरे।
Gen Alpha.
अघि रुजु म अनि शर्मी पनि गएको, तपाईँले त्यो हेरि नै हाल्नुभयो भिडियो होइन रुजु? हाम्रो अघिको क्लिप पनि हेरिहाल्नुभयो तपाईँहरूले। अनि यही नै थियो साथीहरू। अब हामी चाहिँ यहाँबाट अब फेरि निस्किनै पर्ने हुन्छ, किनभने हामी फेरि अर्को ठाउँमा पनि जानु छ होइन, सौरा पुग्नुपर्ने छ। अनि यस यही नै हो मामा। ल
thank you so much मेरो भान्जा र मेरो छोरीलाई शर्मीलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ यस्तो सोचेको पनि थिएन, एकदमै सरप्राइज भयो, म चाहिँ एकदम खुसी भएँ होइन। अनि मेरो मुटुको टुक्राले यस्तो बनायो कि भनेर है उरै छैन कि मेरो मुटुको टुक्रा। Thank you so much ल दुईजना। खुसीको आँसु पनि आयो होइन, त्यही हो, खुसी लाग्यो। Thank you so much. अनि मेरो भान्जा र छोरीलाई धेरै धेरै आशीर्वाद छ होइन, अनि भनेको आँटेको सबै कुरा पुगोस्, यही हो। Thank you.
Mama is busy.
Happy anniversary. कसको?
ए होइन होइन, Happy sorry
Valentine Day.
ए मैले त माइजूले कसरी थाहा पाउनु भयो भन्ने गरेको।
एनिभर्सरी पनि होला जस्तो लागिरहेको
ल हाम्रो ज्यान कतिमा होला भन?
27, 21।
21।
ए अँ 21 बिर्सेँ।
21, 21।
तर अफिसियल्ली चाहिँ चलेको फेब 20।
तर
ए 14 14।
ए 14।
14 हो।
अँ ठ्याक्कै त्यही भएर माइजूले कसरी थाहा पाउनु भयो भनेको के।
त्यसो भने त माइजूले भनेको ल ह्याप्पी एनिभर्सरी मेरो छोरी र भान्जालाई। ल रुजुले भनिदेऊ न दुईटा शब्द के भनिदेऊ ल।
तर officially
Happy anniversary.
oh my god, thank you Ruju. ल
अनि हाम्रो सबैको फ्यामिलीको एकैचोटि परेछ, मेरो बर्थडे पनि परेछ, भ्यालेन्टाइन डे पनि। यो वर्षको चाहिँ एकदम स्पेसल भयो कि यो चाहिँ ल मेरो भान्जा छोरीको, अनि नसोचेको कुरा भयो, खुसी लाग्यो।
अस्पिसियस डे आजको।
Thank you so much everyone. ल
ल साथीहरू, यति भन्दै signing off from this video.
नमस्ते।
अर्को भ्लगमा भेटौँला अनि चितवनमा हामीसँग फेरि घुम्नु होला, रमाइलो गर्न। Thank you.
Bye, happy birthday mama, bye bye.
Thank you so much.
ल च्याप्प गर, यस्तो बन्द गर।
Bye.